रविलाई अगाडि नै धकेल्नुपर्छ भन्ने होइन, रविलाई चाख्न देऊ, हेर्न देऊ, नेपालको छोरो त प्योर हो नि त। रविलाई लागेको जुन मुद्दा चाहिँ छ नि, त्यो मुद्दा चाहिँ विशेष होइन, हेर्नुहोस् है, त्यो सफाइ नै पाउने मुद्दा हो। रबि लामिछाने चाहिँ दण्डित हुनुपर्छ भने अहिले एनआरएनएका पदाधिकारी जति सबैलाई जेल हाल्नुपर्छ। अबको 20 सिट पनि गुमाउने तरिकाले जानु हुँदैन, उहाँको जिम्मा हो नि। म रबि लामिछानेको अन्धभक्त भएर होइन, जुनसुकै इन्टरभ्यूमा भनेको छु मैले, मौका दिउँ हेरौँ।
अदालतमा विचाराधीन छ, उहाँ गृहमन्त्री बन्न नैतिकताले दिन्छ?
यस्तो हो, उहाँलाई त्यो उहाँको मुद्दा विचाराधीन छ भन्नाले विचाराधीन भएकै व्यक्तिहरूलाई चुनावमा जान नदिने, ठाउँ नदिने हो भने यहाँ 3 करोडलाई लगाइदिए पनि हुन्छ, विचाराधीनै राख्छ नेपालको अदालतले। संसदलाई पक्राउ गर्न नसकेको प्रहरीले सकेन भन्ने गर्नुभएको छ भने ती प्रहरीलाई कारवाही तुरुन्तै गर्नु पर्यो गृहमन्त्री। तिनै जो जो भनिरहेछन् अहिले रविको खेदो गर्ने, तिनले अनुराधाको नागरिकताको विषय किन उठाउँदैनन्? सत्तामा जाने बित्तिकै अपराधीले जे गरे त्यसैमा सघाउन जाऊ भने पनि होइन, उनीहरूले सघाउनु पनि हुँदैन। गृह मन्त्रालयले विष्णु पौडेललाई कारवाही गर्छ कि गर्दैन, यी कुरा त हेर्न बाँकी छन्। हाम्रो त यो त अग्नि परीक्षा लिँदैछौँ हामी यिनीहरू।
अर्को रबि लामिछानेको भिडतन्त्रले जुन भ्रम पारे यथार्थमा उनी रहेनछन् भन्ने कुरालाई पनि यहाँ उपस्थित विद्वानहरूले राख्नुभयो। तपाईँ फेरि चोलेन्द्र शमशेरलाई बचाउने अभियानमा लाग्नुभएको, रबि लामिछानेको भयङ्कर पक्ष पोषक र समर्थक तपाईँ, अनि आज फेरि यी दुईटै पक्षको विरुद्धमा आज कार्यक्रम भयो, यसमा तपाईँको आजको उपस्थिति, यसलाई प्रश्न पारिदिनुहोस् त।
चोलेन्द्रको त उहाँले विरुद्ध गर्नु भएन, राजीनामा होइन, विधिवत तरिकाले राजीनामा दिएर त एउटा कोही दोषी छ भने उम्किन पाइएन नि। त्यो विधिवत तरिकाले प्रधान न्यायाधीशलाई पनि त बहिर्गमन गराउने, दण्ड दिने प्रक्रियाहरू संसदबाट महाअभियोग प्रस्ताव मात्रै गर्ने होइन, प्रस्ताव पारित मात्रै गर्ने होइन, महाअभियोग पास गर्नु पर्यो नि। हो त्यसरी दण्ड दिएर निकाल भनेर गर्नुभएको उहाँले सकेनन् नि चोलेन्द्रलाई, सके त प्रस्ताव त लगे पास गर्न सकेनन्।
तर सक्नुपर्छ भन्ने उहाँहरूको माग रह्यो।
मैले पनि चोलेन्द्रलाई प्रस्तावै नलैजाऊ, पासै नगर भनेको थियो र पास गरेर देखाऊ भनेको थियो, के हारियो त? चोलेन्द्रले पनि हारे होइन, हामीले पनि हारे होइन त्यो विषय। यिनीहरूले नै जसले महाअभियोग ल्याए तिनले हारे। अब अहिले के भयो भन्दाखेरि रबि लामिछानेको कुरा जेसम्म गर्नुभएको थियो अघि, म रबि लामिछानेको अन्धभक्त भएर होइन, जुनसुकै इन्टरभ्यूमा भनेको छु मैले, मौका दिउँ हेरौँ, अहिले चाखौँ है, गलत गरेन फेरि 5 वर्ष पछाडि मानौँ न, अब हाम्रै स्वागत सरलाई त फेरि हेर्नलाई 5 वर्ष पर्खिनु पर्यो होइन। रबि लामिछानेको परिचय त अब अहिले पाइन्छ नि, तर के चाहिँ हो भने चिन्ने हो कि छिटै, लामो समय राखेर चिन्ने होइन, छिट्टै चिन्ने हो भने जनताले मन परिवर्तन गरिन्छ। जुन रबि लामिछानेले संसदलाई पक्राउ गर्न नसकेको प्रहरीले सकेन भन्ने गर्नुभएको छ भने ती प्रहरीलाई कारवाही तुरुन्तै गर्नु पर्यो गृहमन्त्रीले है। अपराधीलाई पक्राउ गर्न नसक्ने प्रहरी किन राख्छ? त्यो विज्ञप्ति दिन चाहिँ सुहाउँदैन। यो विज्ञप्ति सही छ भने ती प्रहरीले कारवाही रोक्नु पर्यो, हामीले देख्नु पर्यो, होइन भने उहाँहरू मिले मतमा भगाएर प्रहरीलाई दोष लगाउनु पाइँदैन
होइन, जुन सङ्गठनको उनी कमान्डर भएर बसेका छन् त्यही सङ्गठनले यदि साँच्चै उनको निर्देशन मानेको होइन भने उनी त्यो पदमा रहनलाई अयोग्य रहेछन् या उनले नैतिकताको हिसाबले राजीनामा दिनु पर्यो।
हो।
उनको निर्देशन मान्दैन भनेदेखि होइन, यदि मानेको हो र कुनै चर्चाका लागि यो हत्कण्डा अपनाएका हुन् भने यिनी त भयङ्कर दोषी हुन् होइन।
हो
गोप्यताको हिसाबले पनि यसरी प्रचारबाजी गर्नु हुँदैन थियो, जसको कारणले गर्दाखेरि ती अपराधी भनेका व्यक्ति अहिले फरार भइदिए भनेर पनि प्रहरीकै अधिकारीहरूबाट, पूर्व अधिकारीहरूबाट असन्तुष्ट व्यक्त भएका छन्।
यो
यसलाई चाहिँ कसरी लिने त?
त्यही त, यो चाहिँ राजीनामा दे राजीनामा दे भने जस्तो चाहिँ जुन राजनीति गरेको मात्रै भयो, फरार भयो भनेर उहाँले जवाब दिन चाहिँ मलाई पनि लाग्छ मिल्दैन, प्रहरीले सकेन भन्न चाहिँ मिल्दैन होइन। यदि त्यो सही छ भने होइन, प्रहरीलाई कारवाही चाहिँ तुरुन्तै गर्नुपर्छ क्या उहाँले। यति यति प्रहरी कारवाहीमा परे, यतिको जागिर गरेर कति वर्षलाई दण्ड सजाय त, जिम्मा लिएको वर्दी लिएको प्रहरीले अपराधी चाहिँ लुकाउँछ भने प्रहरीले सफाइ पाउन पाइँदैन नि। प्रहरीलाई कारवाही गर्नु नि उहाँ ठिक हुनुहुन्छ, होइन भने मिलेरै गरेको ठहर छ, यो उहाँकै जिम्मा हुन्छ।
ताराजी, तपाईँ नैतिकताको कुरा गर्दै हिँड्ने मान्छे, अब रबि लामिछानेकै केसमा उहाँको मुद्दा अदालतमा विचाराधीन छ, उहाँ गृहमन्त्री बन्न नैतिकताले दिन्छ?
हजुर यस्तो हो, उहाँलाई त्यो उहाँको मुद्दा विचाराधीन छ भन्नाले विचाराधीन भएकै व्यक्तिहरूलाई चुनावमा जान नदिने, ठाउँ नदिने हो भने यहाँ 3 करोडलाई लगाइदिए पनि हुन्छ, विचाराधीनै राख्छ नेपालको अदालतले, छिटै सफाइ दिँदैन होइन। उहाँ फैसलै भए पनि रविलाई लागेको जुन मुद्दा चाहिँ छ नि, त्यो मुद्दा चाहिँ विशेष होइन, हेर्नुहोस् है, त्यो सफाइ नै पाउने मुद्दा हो। यदि रबि लामिछाने चाहिँ दण्डित हुनुपर्छ भने अहिले एनआरएनएका पदाधिकारी जति सबैलाई जेल हाल्नुपर्छ। त्यो उनीहरूले नै बनाएको यो हत्कण्डा रविलाई पछाडि पार्नका लागि। तर रविलाई अगाडि नै धकेल्नुपर्छ भन्ने होइन, रविलाई चाख्न देऊ, हेर्न देऊ, नेपालको छोरो त प्योर हो नि त है। यहाँ विदेशी नागरिकले गरेर खोइ त तिनै जो जो भनिरहेछन् अहिले रविको खेदो गर्ने, तिनले अनुराधाको नागरिकताको विषय किन उठाउँदैनन्? म त्यो भन्छु क्या, विदेशी रगतको चाहिँ प्रश्न नउठाउने, रविको खेदो गर्नुपर्ने भनेको चाहिँ धेरै हदसम्म डाहा गरेको पनि हुन्छ।
तर कुरा के हो भने रविले पनि हामीले यति गर्दा गर्दै तपाईँलाई हेर्छौँ भन्दा भन्दै जनताले साथ दिँदा दिँदै आफ्नो ठाउँ गुमाउनुहुन्छ भने त छिटै हेर्न पाइन्छ। उहाँलाई पनि फेरि अन्तिममा धेरै विरोध गर्ने हामी नै हुन्छौँ। अर्को निर्वाचनमा आजको 20 सिटले पुग्छ र अबको 20 सिट पनि गुमाउने तरिकाले जानुहुँदैन, उहाँको जिम्मा हो नि, हामीले खटेको हो नि त।
होइन, रवि लामिछानेले त यिनै पार्टीहरूको विरोध गरेर यत्रो जनमत आकर्षित गरे। आज तिनै पार्टीहरूको आशीर्वाद समर्थन या उनीहरूलाई नै उनले आँट भरोसा दिएर सत्ता समीकरण निर्माण गरिदिए। यो विरोधाभास होइन, नेपाली जनतामाथिको एउटा घात होइन?
यसो झट्ट देख्दा विरोधाभास भए पनि राजनीति गरेको भनेको सत्तैमा जानलाई हो। म एउटा सत्तामा गयो भनेर गाली चाहिँ राजेन्द्र लिङ्गदेन रवि लामिछानेलाई गर्दिनँ, त्यहाँ गएर के गर्छौ देखाउ त भने हामीले होइन। सत्तामा जाने बित्तिकै अपराधीले जे गरे त्यसैमा सघाउन जाऊ भने पनि होइन, उनीहरूले सघाउनु पनि हुँदैन।
अनि उनी स्वयंले पनि एकजना तपाईँको विक्रम पाण्डे जस्ता व्यक्तिलाई मन्त्री बनाए राप्रपाबाट, होइन?
सच्चा हजुर
रवि लामिछानेबाट नै शिक्षा मन्त्री भएका र तपाईँको चाहिँ श्रम मन्त्री भएका व्यक्तिहरूमाथि पनि प्रश्न उठेको छ, होइन?
हजुर।
मेनपावर व्यवसायमा उनको स्वार्थ जोडिएको, अर्को आइएनजीहरूमा स्वार्थ जोडिएका शिक्षा मन्त्री जो अमेरिकी एजेन्टका रूपमा काम गर्छन् भनेर सामाजिक रूपमा प्रश्न उठेको छ। अनि प्रश्न उठ्ने गरी त उनी स्वयं काम गर्न उद्यत हुँदा रहेछन्। यसका पछाडि त आर्थिक लेनदेन या चुनावी खर्च व्यवस्थापनसँग जोडिएको आशंका गर्ने प्रश्नै आधार त देखियो नि त।
एउटा के छ भने
अरूलाई जसरी देखिन्थ्यो यिनीहरूमाथि चाहिँ प्रश्न उठाउन नपाइने।
नेपाली जनताहरूको टिप्पणी हिजो निर्वाचनमा तिनै व्यक्ति उठेर जित्दाखेरि जय जयकार गर्थे, जताबाट पनि विरोध गरेरमा जान्छन् नेपाली जनता होइन। उनलाई हटाउनु पर्यो, फसाउनु पर्यो, डाउन गर्नु पर्यो भने ती व्यक्तिको पनि क्रियाकलाप र गतिविधि हेर्ने हो। मैले विक्रम पाण्डेलाई पनि यहाँबाट भन्छु, विक्रम पाण्डे जग्गा दलाल हो एउटा होइन, तर उहाँ एउटा राम्रो समाजसेवी पनि हो। विक्रम पाण्डे चाहिँ अहिले सहरी विकास मन्त्री भएपछि एक ठाउँमा मात्रै गैर कानुनी प्लटिङ भएछ भने विक्रम पाण्डेलाई नि अब कानुनमा नलाग्ने रे होइन, कार्यरतमा उनीहरूलाई कारवाही काहीँ पनि नहुने, भौतिक कारवाही हामी गर्छौँ। म विक्रम पाण्डेको जिल्लाको पनि हो, म च्यालेन्ज पनि दिन्छु, एउटा जग्गा प्लटिङ कहीँ टुक्रो भएछ भने नि विक्रम पाण्डेलाई काम हामी पुर्याउँछौँ। अब अरू कुरा चाहिँ यही अहिले हामी
विक्रम पाण्डेले विगतमा गरेका कुराहरू चाहिँ अब बिर्सिदिउँ नेपाली जनताले, होइन त?
होइन, विगतमा नराम्रै गर्नुभएको भन्दा पनि राम्रा पनि स्थानीयमा चाहिँ राम्रो गर्नुभएको छ है विक्रम पाण्डेले काम आफ्नो ठाउँमा चाहिँ।
उनका विरुद्ध रहेको मुद्दा, होइन, उनका
मुद्दा तामेलीमा राख, मुद्दाको सफाइ नदेऊ, मुद्दाको फैसला नगर त हामीले हराएन नि। हो ती मुद्दा तामेलीमा राख्ने, फाइल तामेलीमा राख्ने र मुद्दाको सफाइ नगर्ने, छिटो फैसला नगर्ने न्यायाधीशहरूलाई वकिलहरूलाई कारबाहीमा लैजाउँ हामी, एउटा कुरो। अर्को कुरो फेरि संविधानले त दिएको छ यति समयभित्र यो मुद्दाको फैसला गर भन्ने छैन। अब संसद आक्रमण गर्नु छ हामीले फेरि, त्यसका लागि संविधान बनाऊ। कुनै पनि मुद्दाको 35 दिनभित्रमा 3 महिनाभित्रमा फैसला नगर्ने न्यायाधीश पनि वकिललाई पनि खारेजी गरिदिउँ न। हो त्यो कानुन फेरि संसदले बनाउनु पर्यो। यहाँ हेर्नु कतितिर जेलिएको छ।
अब हामीले विश्वास गरेका व्यक्तिहरूले यी आवाजहरू उठाउने त देखिएन।
अब यही अहिलेको काण्ड छ नि, अहिले हामीले अख्तियारमा लगाएको जुन मुद्दा छ, उजुरी छ, विष्णु पौडेल र माधव नेपालको विरुद्धमा छ, यो पनि सुनवाई हुँदैन। अख्तियारले के गर्छ, बोलाएर जवाब दिनुपर्छ अरू देशमा भए, हामीलाई अर्को निर्णय नआए।
विष्णु पौडेललाई फेरि रवि लामिछानेले बोकेका छन्, होइन त?
यस हो, अर्थमन्त्री विष्णु पौडेल छ, विष्णु पौडेलको विरुद्धमा आजको मुद्दा दर्ता छ, यो काम लाग्दैन हामीलाई थाहा छ।
सरकार समीकरणको हिसाबले।
तर कुन हदसम्म काम गर्दैन त, को चाहिँ हो त मुख्य गिरोह बचाउने भन्ने कुरामा? अब विष्णु पौडेललाई अख्तियारले दोषी बनाउँछ बनाउँदैन कार्यरत हुँदा, दोषी बनायो भने रवि लामिछानेको गृह मन्त्रालयले विष्णु पौडेललाई कारवाही गर्छ कि गर्दैन, यी कुरा त हेर्न बाँकी छन्। हाम्रो त यो त अग्नि परीक्षा लिँदैछौँ हामी यिनीहरू।